नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोकुल पोखरेल। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ। लगभग 8 दशक अर्थात् 80 वर्ष उहाँले पार गर्नुभएको छ। नेपालको विगतदेखिको वर्तमानको एउटा यस्तो चस्मदिद एउटा साक्षी, विगतको पत्रकारिता, पछिल्लो समयको पत्रकारिता, विगतको नेपालको राजनीतिक घटनाक्रम, पछिल्लो समयको राजनीतिक घटनाक्रम, बिरलै मान्छे यति सक्रिय हुन्छन्। गोकुल पोखरेल विभिन्न जिम्मेवारी पनि वहन गर्नुभयो आफ्ना जीवनका प्रारम्भमा, त्यसरी पनि उहाँले आफ्नो जिम्मेवारी वहन गर्नुभयो। गोरखापत्रको उहाँ प्रधान सम्पादक रहनुभयो, राष्ट्रिय समाचार समितिको उहाँ महाप्रबन्धक रहनुभयो, नेपाल परिवार नियोजन सङ्घको उहाँ केन्द्रीय अध्यक्षको जिम्मेवारी उहाँले निर्वाह गर्नुभयो, नेपाल प्रेस इन्स्टिच्युट जहाँ विभिन्न सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरू त्यहाँबाट शिक्षण बुझ्छन्, त्यसको उहाँ संस्थापक पनि रहनुभयो। मानवाधिकार आयोगको, राष्ट्रिय मानवाधिकार आयोगको उहाँ एउटा सदस्यको जिम्मेवारी पनि निर्वाह गर्नुभयो। विगतलाई पनि राम्ररी देख्नुभएको छ, बुझ्नुभएको छ, पछिल्लो नेपालको घटनाक्रमलाई राम्ररी बुझ्नु भएको छ। उहाँसँग आज म मूलत तीन विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, नेपालको बदलिएको राजनीतिक तस्बिर। आज दर्शकवृन्दलाई म यो पनि अवगत गराउँ, नेपालको राजनीतिक परिवर्तनको सन्दर्भको कुरा गर्दा 12 बुँदे दिल्ली सहमति सधैँ त्यो विषयले घचघच्याइरहन्छ नेपालीहरूलाई। आज ठ्याक्कै आजकै दिन त्यो दिल्ली सहमति भएको 12 बुँदे 13 वर्ष पुरा गरेछ। संयोग आजकै दिन उहाँलाई मैले निम्तो गरेँ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, 12 बुँदे दिल्ली सहमति हुँदै यहाँ आइपुग्दाको राजनीतिक घटनाक्रम, कतिपय परराष्ट्र मामिलामा उहाँ परराष्ट्र मामिलाको राम्रो जानकारी राख्नुहुन्छ, नेपालले निर्वाह गरेको भूमिका, अहिलेको पत्रकारिताको अवस्था र विगत र अहिलेको तुलना गर्दा र नेपालको राजनीति कतातर्फ मोडिँदैछ, यसकारण मैले उहाँलाई यी विषय उठान गर्नेछु। उहाँको दलगत स्वार्थ पनि छैन, कुनै पार्टी दलदलमा पनि फस्नुभएको छैन, लोभ त्रास यो दुवै चिजबाट उहाँ मुक्त हुनुहुन्छ। त्यसकारण निर्विघ्न ढङ्गले उहाँले बोल्न सक्नुहुन्छ र दर्शकलाई पनि न्याय हुन्छ। मैले यही एङ्गलबाट आज उहाँसँग समग्रमा विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। तपाईँको जुन उमेरको व्यक्ति मलाई कुरा गर्न पाउँदा बडा गौरव महसुस भइरहेछ, तर म प्रारम्भ कहाँबाट गर्न चाहेँ भने तपाईँको अनुभव पनि हाम्रा आम दर्शकलाई, लाखौँ दर्शकलाई म सेयर गर्न चाहन्छु। नेपालको राजनीतिक जुन परिवर्तन जुन ठाउँमा प्रवेश गरेको छ, देशमा वामको सरकार छ, देश गणतन्त्रमा प्रवेश गर्यो, सङ्घीयतामा प्रवेश गर्यो, प्रदेश सरकारहरू भए, चुनावहरू भए, संविधान सभा मार्फत विभिन्न चरणका निर्वाचन सम्पन्न भए र यो जुन राजनीतिक परिवर्तन जुन ठाउँमा हामी पुगेका छौँ, अर्थात् नेपाल जुन स्थानमा छ, यसको सर्जक सिर्जना भनेको 12 बुँदे दिल्ली सहमति हुँदै यहाँ आइपुगेको छ। आजकै दिन 12 बुँदे दिल्ली सहमति आजभन्दा ठ्याक्कै 13 वर्ष अगाडि भएको रहेछ, दिल्लीमा भएको रहेछ। त्यसमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी, 7वटा वाम मोर्चा भन्ने विभिन्न कम्युनिस्टहरू सानातिना थिए नेपालका, काङ्ग्रेस र अर्को भारत पक्ष मिलेर एउटा सहमति भयो। त नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, तपाईँको दृष्टिकोण सुनौ न, यो राजनीति परिवर्तनसँगै यसले लाभ र हानि र हाम्रो राजनीति कतातर्फ डोरिँदैछ, गोहो भन्छ नि, कतातर्फ पहिल्याउँदैछ, कुन अवस्थामा छ? मैले यहीँबाट सुरु गरेँ, तत्पश्चात अरू विषय उठान गर्छु, कृपया।
तपाईले बडा गहन प्रश्न गर्नुभयो। 12 बुँदे समझदारी हुँदाखेरि के आशा थियो भने अब नेपालमा शान्ति हुन्छ अनि शान्ति भएपछि विकास पनि हुन्छ भन्ने थियो। अब शान्ति भयो, तर हामीले विकासको जुन सङ्क्रमण हुने हो त्यो अवस्थामा पुग्नलाई अप्ठ्यारो भयो। किनभने 12 बुँदे समझदारी भएको 10 वर्ष भयो क्यारे, होइन, 13 वर्ष हो, 12 वर्ष नागेछ।
13 वर्ष भयो, 13 वर्ष भयो।
यो उसमा हामीले सङ्क्रमणपछि सङ्क्रमणमै बितायौँ। यति धेरै ठुलो सङ्क्रमण पीडादायी त अवश्य नै भयो, आर्थिक स्थिति डामाडोल भयो, विकासको गति ठप्प भयो। अब यसपछि पनि अब हामीले देखाउने एउटै कुरा छ कि हेर, यत्रो सङ्घर्षपछि 12 वर्षमा के उपलब्धि भयो भन्दा सङ्घीय संरचना बन्यो, राज्यहरू बने, अब चाहिँ विकास हुन्छ भन्ने त्यो हामीहरूको भनाइ छ। तर मलाई अहिलेको जुन किसिमले काम गतिविधि भइरहेको छ त्यसबाट हेर्दा त 5 वर्षसम्म, अब आउँदो 5 वर्षको जुन यो अहिलेको निर्वाचनपछिको कार्यकाल छ त्यो सङ्क्रमणमै बित्ने भयो। आर्थिक विकासको त्यस्तो देखिन्छ।
देखिन्छ, त्यस्तो देखिन्छ अहिलेको घटना।
अहिले त यो व्यवस्थापन यो छ नि, सङ्घ र राज्यहरूको उसमा राज्यहरूको कार्य तिनी क्षमता निर्माण गर्ने, यी सब तिनी विभिन्न विरोधाभासहरू, कानुनी विरोधाभासहरू हटाउने, यी सबमा 5 वर्ष बित्ने भयो। अब 5 वर्ष त विकासको जुन आशा त गर्नु नै परेन, त्यसपछि अर्को 5 वर्ष त संरचनाहरूले कस्तो काम गर्छन् भन्ने निरूपण गर्नेमै भयो। त मलाई के लाग्छ भने मेरो लामो अनुभवमा हामीले अगाडि हेर्दा विगतलाई बिर्स्यौँ। विगत भनेको के हो? हाम्रो स्ट्रेन्थ हो, हाम्रो शक्ति मापनको चाहिँ एउटा विगतलाई कहीँ पनि विगतलाई बिर्सिएर भविष्यको संरचना हुँदैन, विगतको जगमा भविष्यको संरचना हुन्छ। तर हाम्रो चाहिँ काम कारबाही कस्तो भयो भने विगतमा केही पनि थिएन, विगतमा केही पनि राम्रो थिएन, विगतमा संस्कार संस्कृति पनि ठिक थिएनन्, अब चाहिँ हामी राम्रो ठिक गर्छौँ भन्ने चाहिँ नि त्रुटिपूर्ण कुरा हो। किनभने विगतमा पनि हामीले केही न केही राम्रो अभ्यासहरू गरेकै थिए, केही न केही अनुशासित ढङ्गले अगाडि बढ्ने प्रयास गरेकै हो। तर विगतको लागि जम्मै नराम्रोको दोष थुपारेर अब चाहिँ नि नयाँ सबै कायापलट हुने किसिमको सपना, त्यो सपना बेच्नु चाहिँ नि मेरो विचारले त्यति युक्तिसङ्गत होइन र त्रुटिपूर्ण त छँदैछ, अप्ठ्याराहरू धेरै छन्।
मैले यसैमा थप अलिकति जिज्ञासा, कुन चिजलाई ख्याल गरिनु पर्थ्यो त्यसलाई ख्याल नगर्दाको पनि परिणाम यो अवस्था हो भन्ने यहाँले इङ्गित गर्न खोज्नुभएको, किनभने 9 महिना केपी ओली नेतृत्वको सरकार बनेको गत मङ्सिर 3 गते पार गर्यो, 9 महिना पुगिसक्यो। स्थानीय तहको सरकार गठन भएको झन्डै झन्डै 2 वर्ष पुग्न लागेको छ। घटनाक्रम यसो हेर्दा यसले छेक छनक भन्छ नि हाम्रो पहाडी भाषामा, छेक छनक त्यति सङ्केत राम्रो छैन। यहाँले भने चाहिँ 5 वर्ष यस्तै यस्तैमा सङ्क्रमणकालीन अवस्था जस्तै गरेर जनअपेक्षा रहिरहने, निराशा बढ्दै जाने, यसै गरेर बित्छ भन्ने अर्थ लाग्छ यो अहिलेसम्म घटनाक्रम यहाँले भने चाहिँ। त कुन चिज चाहिँ ख्याल गरिनु पर्थ्यो विगतमा, जो गौरव पनि गरिनु पर्थ्यो, जसका कारण त्यसलाई सम्बोधन पनि गरिएन भन्ने यहाँले इङ्गित गर्न खोज्या?
मैले भन्न खोजेको त्यही नै हो। विगतमा विभिन्न कालमा अब पञ्चायत काल भयो, पञ्चायत कालभन्दा पहिले बहुदलीय डेमोक्रेसी नै थियो, लोकतन्त्र नै थियो। त्यहाँपछि पञ्चायत कालको अन्त्यपछि फेरि के लोकतन्त्र भन्न अहिले मान्छे चाहँदैनन्, तर प्रजातन्त्र भनेको त्यो लोकतन्त्रै हो।
प्रजातन्त्र अहिले भन्न चाहँदैन भन्नु,
संवैधानिक राजा भएर जुन त्यो भएको थियो त्यो प्रजातन्त्रै नै थियो, उदारवाद पनि त्यसमा अभ्यास गरिएको थियो, होइन, नभएको होइन। तर अब हामीले कस्तो किसिमको अहिले प्रस्तुति गर्न थाल्यौँ भनेदेखि पहिलेका राम्रो कुरा केही पनि थिएनन्, अहिले नै सबै हुँदैछ भनेर भन्दाखेरि यो चाहिँ हामीले इतिहासलाई बङ्ग्याउन खोजेको हो। किनभने जस्तो मिडिया फ्रिडमकै कुरा गरौँ, सञ्चारको जुन चाहिँ ठुलो एउटा विकास भयो त्यो त दोस्रो प्रजातन्त्रको पञ्चायतपछिको कार्यकालमै भएको हो नि। सञ्चारको यत्रो मुलुकभरिको सञ्जाल निर्माण भयो त्यो कार्यकालमै भएको हो। त्यो एउटा इतिहासलाई नकार्दाखेरि के हुन्छ भने नि, इतिहासका राम्रा पक्षहरू मैले देखेको थिएँ डिसिप्लिन, नेपाली जनता अनुशासित वर्ग थियो, इमान्दारिता थियो, नैतिकता थियो, मूल्य मान्यताहरू त्यसरी थियो, मानवीय मूल्य मान्यता थियो।
अनुशासित
अहिले त्यो मूल्य मान्यता सबै भत्किए। अहिले के छ भने बाहिर हेर्दा चिल्लो राम्रो, भ्रष्टाचार धेरै गुणा बढेको छ, मानिसहरूमा बेइमानी बढेको छ, सबै इमान केमा छ भने पैसा भयो त्यो इमान भयो, पैसा भएन त्यो इमान भएन। अब अर्को कस्तो भइदियो भने मुलुकको आर्थिक स्थिति एकदम विकराल दयनीय छ। सरकारी प्रतिवेदनहरू नै हेर्दाखेरि हामीहरूको यस्तो डमाडोल आर्थिक स्थिति पहिले कहिले पनि थिएन। त्यो आयात धान्न नसकेर हामीले डलर कमाएको सञ्चित डलर बेचेर भारू किनेर आयातलाई धानिराखेका छौँ। अब हामीले सबै मूल्य मान्यता भत्कायौँ। जस्तो भनौँ न तपाईँलाई वास्तुशैली, पहिलेका हामीहरूको नेपाली चाहिँ वास्तुशैलीबाट बनेका घरहरू कति दरिला थिए, कैयौँ भुइँचालोले नभत्काएका घरहरू अझै पनि छन्। हामीले त्यो पुरानो वास्तुशैलीलाई चाहिँ नि सबै एकातिर मिल्काएर कस्तोमा गऱ्यौँ भने सिमेन्ट, छड, यी जम्मै सामग्री आयात हुने, जुन कुरा नेपालमा पाइँदैन, बन्दैन, त्यो आयात गर्दाखेरि हाम्रो ढाड बाँचिसक्यो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। कैयौँ गाउँघरका पुराना 100 वर्ष पुराना घरहरू अहिलेसम्म रहिरहेकै छन् भने मलाई चाहिँ के दुःख लाग्छ भने हामीले पछाडि फर्केर हेर्ने कुरालाई बिर्सिदियौँ, त्यो संस्कारलाई बिर्सिदियौँ।
हाम्रो आफ्नोपन, परम्परा।
अब अगाडि मात्रै हेर्ने हुँदाखेरि के विलासिताका सामग्रीहरू, सोखका सामग्रीहरू, बाटो साँघुरो छ, धेरै गाडी आयात गर्ने प्रवृत्तिहरू। पहिले गाडी नहुँदा पनि चलेकै थियो, भएकै थियो, मानिसहरूले काम गरेकै थिए। अहिले खेतीपाती बिल्कुल बन्द छ। अहिले कृषि विकासको कोही नाम लिँदैन। हेर्नुहोस्, मैले अहिलेसम्म कृषि विकासको नाम चाहिँ नि चर्चा चलेको मैले कमै सुन्दछु। र अहिले चाहिँ नि स्थानीय बाटाहरूको, स्थानीय स्रोत साधनहरूको परिचालनको कोही नाम लिँदैन। वन विकास, वन संरक्षणको कोही नाम लिँदैन। जति योजनाहरू आउँछ वन विनाशकै कुरा आउँछ। कोराइडर बाटो भन्नुहोस् कि एयरपोर्ट निर्माणको कुरा हेर्नुहोस् कि जे जे नयाँ नयाँ विकासको कुराहरू आउँछ त्यसको पहिलो आक्रमण वन विकास, वन विनाश नै पर्छ भनेदेखि अन्त अरू मुलुकमा कार्बन मोनो उत्सर्जन बढी भयो भन्छन्। अब हामी चाहिँ अहिले के गर्न लाग्यौँ भने कार्बन उत्सर्जनको क्षतिपूर्तिको लागि विश्व समुदायलाई दोष दिन थाल्यौँ, तर हामीले आन्तरिक रूपमा व्यवस्थापन गर्ने कुरालाई चाहिँ बिर्सिदिएका छौँ। भनेको मतलब जीवराजजी, मैले हेर्दाखेरि मिसम्याच, मिसलोकेसन, डाइभर्जन र हामीले हाम्रो चाहिँ हामी के हौँ भन्ने कुरा नै बिर्स्यौँ कि जस्तो लाग्छ मलाई।
हामी आफ्नोपन गुमाउँदै गुमाउँदै अस्तित्वको विषय पनि यसरी जाँदै गर्दा उठ्न सक्छ भन्ने यहाँको बडा महत्त्वपूर्ण व्यङ्गम ढङ्गले यहाँले विषय उठान गर्नुभयो। त म यहाँलाई अलिकति इतिहास सम्झाउँदै वर्तमानमा जोड्न चाहन्छु। जब 2015 सालको निर्वाचन भयो, दुई तिहाई बहुमत तत्कालीन काङ्ग्रेसलाई प्राप्त थियो। 46को परिवर्तन र 47को संविधान निर्माण भएपछि फेरि काङ्ग्रेसलाई स्पष्ट बहुमत प्राप्त भयो। फलत फेरि 76 र 74 भयो, काङ्ग्रेसको आफ्नै कुबुद्धिले फेरि परिस्थिति अन्यत्र मोडियो। अहिले यो कम्युनिस्टको सरकार, कम्युनिस्ट नै भन्छ नि आफूलाई, त वाम सरकार, यसलाई स्पष्ट बहुमत, दुई तिहाईको बहुमत त्यो बीपी कोइरालालाई प्राप्त भएको झैँ सरकारमा यसलाई पनि दुई तिहाईको बहुमत प्राप्त भएको छ।
कम्युनिस्ट हो,
तर केपी शर्मा ओली अलि मुख पनि कसेरै चलाउनुहुन्छ, कर्म एक्टमा नतिजा त्यस्तो देखिँदैन, मुख कसिएर चलाएको, पार्टीभित्रको पनि आन्तरिक द्वन्द्व बढोत्तरीमा गएको र यहाँले जुन डेभलपमेन्टको छेकछनक अर्थात् राम्रो दिशातर्फ उन्मुख होला भन्ने नदेखिएको, 5 वर्ष यस्तै बित्छ भन्ने जुन बित्ने सम्भावना छ भन्ने जुन विषय उठान गर्नुभयो, यसलाई केले रोक्यो? त्यो देशको डेभलपमेन्ट अघि बढाउने सवालमा, जनअपेक्षालाई सम्बोधन गर्ने सवालमा दुई तिहाई बहुमत छ, जनताको अपेक्षा पनि बढी नै छ। यिनको क्षमताको अभाव हो कि शिक्षाको अभाव हो कि या नियत खराब या कुनै बाध्यात्मक अवस्था अरू नै केले रोक्यो यसलाई काम गर्नलाई?
यो प्रश्न एकदम ठिक हो। मलाई केपी शर्मा ओली, उहाँको क्रिडेन्सियल, उहाँको जुन किसिमको जीवनशैली छ त्यसमा मैले केही खोट पाउँदिनँ। उहाँ धेरै सिन्सियर हुनुहुन्छ। उहाँ जुन ग्रामीण परिवेशबाट माथि आउनुभयो, राजनीति उठ्दै आउनुभयो, उहाँको भावना पनि स्वच्छ छ। तर राज्य सञ्चालन गर्दा स्वच्छ नैतिकता, स्वच्छ भावना, राम्रो त्यो धारणाले मात्रै काम गर्दैन। त्यो धारणाको साथसाथै वस्तुगत नीति निर्माण दिशा जुन डाइरेक्सन निर्धारण गर्ने संयन्त्रहरू दूरदर्शी, प्र्याग्मेटिक, व्यवहारिक, व्यवहारपरक र चाहिँ के अरे संयमित किसिमको हुनुपर्नेमा त्यो एडभाइजरी संयन्त्रमा उहाँको पहुँचमा मैले चाहिँ केही न केही कमी देख्छु। हुन त यहाँ पिएचडी गरेका, धेरै पढेका, अनुभव भएका मान्छेहरू नभएका होइनन्, तर मलाई के लाग्छ भने शासन सत्ता चलाउनेले कस्तो किसिमको सल्लाहकारहरूको पहुँच हुनुपर्छ भने जो निर्लोभी होस्, जो दुःख हन्डर कष्ट खप्न तयार होस्, जसले आफ्नो स्वार्थ नहेरिकन जसको लागि काम गर्ने हो उसको मात्रै स्वार्थ हेरेर चाहिँ त्यो किसिमको परिवेशमा सुझावहरू परामर्श दिने क्षमताको होस्। त्यसमा कतै कमी हुँदाखेरि चिताए जस्तो परिणाम प्रतिफल जस्तोसुकै शासकले चाहे पनि पाउन सकिँदैन। यहाँनिर मैले चाहिँ कमी देखेको छु। आज नेपालमा मानिसहरू कस्तो भने द्वैत चरित्रको, बाहिर हेर्दा ठुलो आदर्शको कुरा गर्ने, दोहोरोमा बाहिर हेर्दाखेरि महान त्यागीको कुरा गर्ने, त्यागको बखान गर्ने, भित्र हेर्दाखेरि कहाँबाट कति धन आउँछ, कति सोखका सामानहरू हुन्छन्।
दोहोरो मापदण्डमा डबल स्ट्यान्डर्ड भन्छ।
एउटा गाडी चाहिँ मारुति गाडीले पहिले चढ्दाखेरि पुग्थ्यो भने अहिले चाहिँ 1.5 करोडको, करोड रुपियाँको अथवा धेरै महँगी त्यस्तो चिजहरू चाहिँ नि प्रयोग गर्ने लालसा बढ्ने, यो प्रवृत्तिले मुलुकलाई, जहाँ मुलुकमा केही पनि बन्दैन, बर्बादीतर्फ क्रमिक रूपमा धकेल्दो छ।
आदर्श नेता नेपाली समाजले त्यस्तो खोजेको, त्यस्तो पाउन सकेको। एउटा म दृष्टान्त यहाँलाई मलाई लागेको जिज्ञासा, त्यो मानिस कस्तो छ भनेर बुझ्नका लागि व्यक्तिले आफै खराब या राम्रो भन्नुभन्दा पनि त्यसको सङ्गत, त्यसका सहयोगी, इष्टमित्र, साथीभाइ हुन्छ नि, खास गरी बिहान बेलुकाका सङ्गत र सहयोगीहरू कस्ता छन् त्यसको आधारमा यो मानिस यस्तो छ भनेर मूल्याङ्कन गरिनुपर्छ है भन्ने काहीँ न काहीँ कतिपय मनोविदहरू, मनोविज्ञानसँग खेल्ने मानिसहरू यस्तो विषय पनि उठान गर्दा रहेछन्। यहाँको भनाइअनुसार केपी ओलीजी ठिकै मान्छे हुनुहुन्छ, तर हेल्परहरू, सहयोगीहरूका कारण डिरेल हुनुभयो भन्ने अर्थ लाग्ने गरेर यहाँले बोल्नुभयो। तब त्यो दोष कसलाई जान्छ? भोलि घरलप्प बिग्रँदा को बिग्रन्छ?
अब हेर्नुहोस्, मैले हेर्दा कस्तो हेर्छु भने पहिलो लेसन मुलुक बनाउँदाखेरि क्रमिक सिँढीबाट चाहिँ माथि पुग्छ, तर सिँढी जुन सिँढीबाट माथि पुग्छ नि तलको सिँढी जगलाई जस नदिने प्रवृत्ति राम्रो मानिन्न भने मतलब हामी नेपाली त्यसै अहिले भएनौँ नि त। इतिहासको क्रममा पृथ्वीनारायण शाहको पनि then छ, केही न केही चाहिँ राणाकालीन शासकहरूको पनि then छ, जस्तो जङ्गबहादुरको then छ, उनले गुमेको चाहिँ भूमि फिर्ता गरे उनको कौशलले गर्दाखेरि।
विगतदेखिको धेरै ठुलो।
त यी राम्रा पक्षहरूलाई, इतिहासका पक्षहरूलाई यो केही पनि होइन, सबै सामन्तवादी सोच हो भनेर हामीहरूले चाहिँ नयाँ नयाँको मात्रै कुरा गर्छौँ र हाम्रो नयाँ मात्र अहिले नै नयाँ जग बनाएका छौँ, पहिले त केही पनि थिएन भन्ने इतिहासलाई नकार्ने प्रवृत्तिले गर्दा हाम्रो संस्कार, संस्कृति, परम्पराले जस नपाएको अवस्थामा मुलुक कसरी विकास हुन्छ? अहिले चाइनामा त्यही भएको छ नि। चाइनामा चाइनिज कम्युनिस्ट पार्टीले पहिले पुराना ऐतिहासिक कुराहरू, पुराना परम्पराहरू सबै खराब थियो भन्ने चाहिँ एउटा पहिले परिवेश आयो। पछि आयो तिनीहरूको रेस्टोरेसन, होइन त्यसो होइन, कन्फ्युसियसको पनि राम्रो एउटा then थियो, कन्फ्युसियसको पनि रेस्टोरेसन भयो, कैयौँ पुराना मान्यताहरूको उसको चाहिँ रेस्टोरेसन भयो। तर अहिले नेपालमा यस्तो अभ्यास भएको चाहिँ नि मैले कमै पाएको छु।
तपाईँको दृष्टिकोणमा म फेरि 12 बुँदे दिल्ली समझदारी या सहमतिमा आएँ, त त्यो जुन सहमति या समझदारी भयो नि 12 बुँदे दिल्ली, त्यससँगै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, अब यसको औचित्य अध्याय समाप्त भयो भन्ने कि अथवा त्यसको थप अरू विषय अघि बढ्छ या त्यसले थेगिँदैन र नेपालको राजनीति थप अर्को कोर्सतर्फ जान सक्छ भन्ने अर्थ लाग्छ यो विकास भएको घटनाक्रम हेर्दा।
अब हेर्नुहोस्, यो अहिले सबै सामान्य मानिसलाई नै थाहा भइसक्यो 12 बुँदे कसरी आयो, माओवादको नेपालमा सूत्रपात कसरी भयो, कसरी जन्म भयो र अहिले अन्त्य पनि भयो भनेपछि यसमा कुन बाहिरी तत्त्वहरूको हात थियो, कस्तो सपोर्ट रह्यो भन्ने यो चाहिँ इतिहास जस्तै छर्लङ्ग छ। अहिले के छ, माओवाद पनि विगतको कुरा भइसक्यो। 20 वर्ष अगाडि भयो होला करिब 2052 सालतिर माओवादको सूत्रपात भयो, जन्म भयो र अहिले माओवाद विलीन पनि भयो, अब छैन नेपालमा।
अस्तित्वमा रहेन, विघटनमा
काहीँ काहीँ चाहिँ कुनै स्प्रिन्टर ग्रुपहरू एक दुईवटा चाहिँ भए होलान्, तर वैधानिक अस्तित्वमा माओवाद छैन। यो परिवेशलाई हेर्दाखेरि माओवाद आयो, किन आयो, फेरि विलीन भयो, किन विलीन भयो, अब फेरि बाहिरी, अङ्ग्रेजीमा भन्दा मेसिनेसन्स भन्छ, नेपालीमा के भन्छ मेसिनेसन्सको मलाई त्यति राम्रो थाहा छैन, त्यो नहोला भन्ने ग्यारेन्टी केही छैन। हाम्रो स्थायित्व केमा अहिले म देख्दैछु, मुलुकको स्थायित्व चाहिँ नि दुईटा ठुला छिमेकी, सर्वशक्तिमान छिमेकीहरूसितको सम्बन्धको सन्तुलनमा नि हाम्रो राजनैतिक स्थायित्व, यो कटु सत्य हो। अब त्यो सन्तुलन ल्याउनमा, सन्तुलन कायम गर्नमा हाम्रो राजनैतिक नेतृत्वको ठुलो भूमिका रहन्छ। यो नेतृत्वले कुन कला कौशल र कुन सामरिक सिपले त्यो सन्तुलनलाई चिरस्थायी बनाउँछ, स्थायी रूप, अस्थायी रूपमा मात्रै होइन, त्यो संयन्त्र अझै विकसित हुनु नै छ र हेर्नु नै छ। त्यो संयन्त्र चाहिँ परिपक्व नहुँदा फेरि पनि यस्तो चाहिँ बाहिरी उत्प्रेरणबाट परिवर्तनका झोकाहरू नउठ्लान् नआउलान् भन्न सकिने कुनै ग्यारेन्टी छैन।
विगतदेखि वर्तमान हेर्दा त्यस्तो देखिन्छ, किनभने नेपालको आन्तरिक राजनीतिमा बाह्य पक्ष हाबी भएर आउँछ बारम्बार, प्रष्ट छ।
यो प्रश्नै छ, यो प्रश्नै छ,
नेपाली सबैले बुझ्छन् पनि, त्यो सामर्थ्य राख्ने अवस्था प्रवेश गर्छ।
बुझ्छन् त्यो, यसलाई त अब भनिरहनु परेन।
यहाँको दृष्टिकोणमा नि परराष्ट्र छिमेकीहरूसँगको सम्बन्धको कुरा गर्दा नेपालको आन्तरिक राजनीतिमा अर्थात् नेपालको पोलिटिक्समा चार पाँचवटा पक्ष सधैँ असाध्यै नजिकबाट निहालेको या प्रभाव पार्ने ढङ्गले गतिविधि गरेको देखिन्छ। एक भारत, छिमेकी देश भारत, दोस्रो पश्चिमा देशहरू युरोप अमेरिकनहरू, तेस्रो चीन, चौथो अरू सामान्य बेलायत सलायतको पनि कुनै न कुनै उपस्थिति कहिले देखिन्छ, पाकिस्तानीहरू पनि कहिलेकाहीँ प्रयत्न गरेको जस्तो देखिन्छ। यी तीन चारवटा बाहेक अरूको भूमिका यहाँ देखिँदैन, भूमिका शून्य छन् अरू। सन्तुलनको कुरा गर्दा केपी ओलीजीको उदय अलिक एन्टी स्लोगन्स दिएर भएको छ। यहाँसम्म आइपुग्दा ए उहाँ त्यसरी पदार्पण गर्नुभयो, जनताले यसरी मत दिए, तर उहाँ कता कता अन्यत्र मोडिन लाग्यो हो कि भन्ने दृष्टिकोण पनि राख्छन्। फेरि हो त यो कम्युनिस्टको सरकार, उत्तरमा फेरि कम्युनिस्ट नै हो भन्ने सी जिनपिङको नेतृत्वमा राजकाज छ। त यो कसरी ब्यालेन्स हुन सक्छ र नेपालको आन्तरिक राजनीतिमा यो बाह्य पक्षको चासो सक्रियता जुन रूपको छ, अरू देशमा नेपालका नेताहरूले जस्तै अथवा नेपालका प्रशासकहरू सुरक्षा संयन्त्रका मानिसहरूको यो गतिविधि हेर्ने हो भने त ह्याङ गरेर मारिदिने अवस्था पैदा हुन्थ्यो, किनभने म फल्ला देशको चाहिँ नजिकको मान्छे हुँ, म दलाल हुँ भनेर प्रस्तुत हुन्छ। यहाँ त हातका हाकी छन्, त्यस्तो प्रशासक पनि त्यस्ता छन्, नेता पनि त्यस्ता छन्, अन्य संयन्त्रका सुरक्षा संयन्त्रका मानिसहरू पनि उठबस विभिन्न त्यो देखिन्छ। त्यो मोनिटरिङ राम्ररी गर्ने हो भने र असल शासक भइदियो भोलि त्यस्तो डिक्टेटरसिपमा मुलुक गयो भने त्यो ह्याङ गर्ने स्थिति बन्न सक्छ भन्ने अन्दाज गर्न सकिन्छ। संसारका धेरै देशमा त्यस्तो छ। त यो घटनाक्रमलाई कसरी हेरिनुपर्छ?
हेर्नुहोस्, नेपालको कम्युनिस्ट सत्ता अहिले मेजोरिटी प्राप्त ऐतिहासिक नै हो, तर नेपालको कम्युनिस्ट सत्ता, भियतनामको कम्युनिस्ट सत्ता र कम्बोडियाको कम्युनिस्ट सत्ता एकै जस्तो होइन। भियतनाममा पनि एक दलवादी कम्युनिस्ट सत्ता छ, तर भियतनामको सामरिक स्थिति यस्तो छ कि अमेरिका र पश्चिमा देशहरूले भियतनाममा प्रवेश पाउन, भियतनामसित चाहिँ लेनदेन गर्नमा बडा खुसामतै गरेर पछि लागेका हुन्छन्। उनीहरूको त्यो ह्युमन राइट्सहरूको त्यस्तो कुराहरू उनीहरू त्यहाँ उठाउँदै उठाउँदैन है, त्यो परिवेश छ। हाम्रोमा उनीहरूको चाहिँ नि हेराइ र गराइको परिवेश बेग्लै छ है। अब अहिलेको उसमा के छ भने हाम्रोमा कम्युनिस्ट नचाहने अमेरिकासित पनि हाम्रो राम्रो सम्बन्ध छ, कम्युनिस्टलाई स्वागत गर्ने मुलुकहरूसित पनि राम्रो छ, र भारतसित पनि यो चाहिँ राज संस्था ढाल्नमा यो अहिलेको परिणतिको ठुलो रोल भएको हुनाले भारतसित पनि राम्रो भएको अवस्था छ। अब यहाँ पछिकोमा के छ भने म तपाईँलाई उदाहरण दिन्छु। मैले अब हेर्नुहोस् है, 2064 सालमा भनौँ, 2064 सालमा एउटा मिडिया मिसन आइरहेको थियो।
कृपया कृपया प्ले कृपया,
त्यही बेला सङ्क्रमणकै स्थिति थियो, यो भर्खर भर्खर चाहिँ यो के अरे अन्तरिम सरकारहरू चाहिँ गठन भएको अवस्था थियो।
जो गोराहरूको नेतृत्वमा थियो आएको थियो,
त्यही बेला अन्तर्राष्ट्रिय मिडिया मिसनसित हामी यस्तै टेबलमा बसेर कुरा गर्दाखेरि उनीहरूले सोधे, मिस्टर पोखरेल अब नेपालको अवस्था कस्तो हुन्छ भन्दा मेरो मुखबाट फ्याट्ट के भन्न आयो भने अब नेपाललाई प्रमुख पावरहरू इन्डिया, चाइना, अमेरिका र ब्रिटेनबाट न्युट्रल कन्ट्रीको स्ट्याटस ग्यारेन्टी दिनुपर्छ, सुरक्षा ग्यारेन्टी दिनुपर्छ, अनि मात्रै नेपालको अस्तित्व कायम रहन्छ, अक्षुण्ण रहन्छ भन्ने मेरो कता स्विजरल्यान्ड अथवा कति कुन देशको नमुना याद भयो। र मलाई के लाग्यो भने यो बेला बेलामा आइरहने परिवर्तन झोक्काहरू हल्लाइरहने, यसो त्यो भुइँचालोले हल्लाए जस्तो गरेर कहिले यताबाट झोका आयो कहिले उताबाट आयो, त्यस्तो अवस्थाबाट सधैँभरिलाई मुक्त हुनलाई चाहिँ के भने यस्तो किसिमको स्वीकार्य ट्रिटीले हामीलाई सुरक्षा दियो भने हामी चाहिँ नि राम्रोसित हामीहरूको स्वतन्त्रता र ऊ स्थायी रहन्छ भन्ने मलाई त्यो भावना आइरहेको थियो। अब अहिलेको अवस्था चाहिँ के छ भनेदेखि पश्चिमी देशहरू वेस्टर्न पावर्स हुन्छ, उनीहरू एक पक्ष, इन्डिया र चाइना अर्को पक्ष, प्रमुख कारक पक्ष।
सर्टेन मिसनमा आएका,
यी तिनवटा पक्षको सम्बन्धसित सन्तुलनमा नै हाम्रो स्थायित्व रहने अवस्था देखिन्छ। र यो सन्तुलन कुनै मापक त छैन, कहाँनिर कसरी बिग्रिन्छ अथवा बिग्रिन लागेको छ, के कारणले बिग्रिन्छ, के कारणले सप्रिन्छ भन्ने मापक निर्देशक तत्त्वहरूको अभावमा कहिले यता ढल्केको कहिले उता ढल्केको आरोप आउने स्थिति अझै पनि छ।
जुन खालको हामीका संरचना छ नि, त्यो संरचनाहरू भूमिका सुन्ने, राजनीतिक हस्तक्षेप, राजनीतिक तृष्णावाला मानिसहरूको, शासक प्रशासकहरूकै आफ्नो मनोमानीमा चल्ने, अनि देखिएका जो अनुहार छन् नि, अब यही राजदूत नियुक्तिकै कुरामा गर्दा कोही कस्ता मान्छे कोही कस्ता मान्छे, यी शासकहरूसँग मान्छे पनि गतिलो छ भन्ने अर्थ लाग्दैन। त्यो डेप्थमा बुझेको अथवा त्यसको लोयल्टीमाथि प्रश्न उठेका मानिसहरू पनि विभिन्न राजदूतमा सिफारिस भएका, विगतदेखि हेर्दाखेरि बडा कसको मान्छे हो यो भन्ने प्रश्न पनि उठान गरेका त्यस्ता विषय छन्। योसँग पनि धेरै मान्छे छैन भन्ने अर्थ लाग्छ। र यो घटनाक्रम हेर्दा त्यो सन्तुलनको कुरा गर्छौँ नि हामी, सन्तुलन भने कसरी त्यसलाई बुझ्ने? ओलीजीले एउटा स्लोगन दिनुभयो, देशभक्त हुँ म, नेसनलिस्ट हुँ भनेर भन्दा आहा भने भोट घामघुम दिए। अनि फेरि पछिल्लो समयमा दिल्ली, अब उहाँ जब प्रधानमन्त्री हुनुभयो फेरि त विगतमा जे थियो त्यस्तै गरिरहनु भयो, काङ्ग्रेस जसरी चलेको थियो त्यही गरेर जानुभयो, दिल्ली जानुभयो, चिन जानुभयो, त्यसपछि आउनुभयो, थन्किनुभयो, कुरा ठुलो छ, काम नतिजा देखिँदैन भने सन्तुलनको जो हामी कुरा गर्छौँ नि, हाम्रो इन्ट्रेस्टको कुरा त गर्दैनौँ, सन्तुलन कायम गर्नुपर्छ भने यसलाई कसरी हेर्ने, के हो सन्तुलन भनेको? कृपया
अब हेर्नुहोस्, अब हामीले त पत्रकारिताको लामो अभ्यासमा हामी त के भन्छौँ भने बेनिफिट अफ डाउट, जहाँ पनि राम्रै छ भनेर सतहमा राम्रै देखिए तापनि भित्र केही छ कि भनेर चाहिँ शङ्का गरेर हेर्ने हामीहरूको प्रोफेसनल एउटा चाहिँ अभ्यास भयो, ट्रेनिङ भयो, धर्मै भयो।
शङ्काको सुविधा दिने धर्मै हो।
अब सबै कुरा राम्रो छ, सतहमा बेस छ भनेर चाहिँ त्यसलाई मान्यता मानेर कुद्ने चाहिँ नि अभ्यास ठिक होइन। त्यस कारणले मलाई के लाग्छ भने अहिले सतहमा सबै कुरो ठिक छ भनेर माने तापनि अन्डर the surface त्यो सन्तुलन बिगार्ने कारक तत्त्वहरू अहिलेदेखि नहोलान् भन्न सकिन्न, त्यसको हामी ग्यारेन्टी दिन सक्दैनौँ। र त्यो सेन्सिटिभिटी एनालिसिस गरेर एलर्ट सिग्नलहरू दिने संयन्त्र के छन् त हामीसित? तपाईँहरूले सोध्छु के छन्?
तपाईँले मलाई नै सोधे हुनाले त्यो संयन्त्रहरू कार्यकर्ताका छन् भने पनि कार्यकर्ता भर्ती केन्द्रको रूपमा विकास भएको छ। त्यो खालको बोल्ड पर्सनालिटीहरूको गौरवपूर्ण उपस्थिति र प्रभाव पार्ने ढङ्गले शासकहरूलाई, खास गरी राजनीतिक फाँटका वृत्तका नेतृत्व पङ्क्तिलाई कन्भिन्स गर्ने क्षमता तिनीहरूले राख्छन् भन्ने घटनाले त्यस्तो देखाउँदैन। यो विकास भयो घटना। तपाईँले मलाई सोधे हुनाले मैले दिएको जवाफ यो चाहिँ मेरो बुझाइ हो।
मैले चाहिँ अहिले हेर्दाखेरि के देख्छु भने अङ्ग्रेजीमा भन्छ डाइकोटोमी अफ सर्ट्स भन्छ, विरोधाभास, डाइकोटोमी भने विरोधाभास, एउटा एक पक्ष छ अर्को त्यसको विरोधाभास। अहिले कस्तो देख्छु भने म एकातिर ह्याभ, एकातिर खाने खाने पाउने पाउने, एकातिर खान नपाउने खान नपाउने खान नपाउनेहरूको त्यो खाडल फेरि बढ्न लागेको छ।
गरिब र धनी बीचको अभाव,
कम्युनिस्ट होइन, कम्युनिस्ट सत्तामा कसरी बढ्दैछ भने हामीले के गर्यौँ भनेदेखि राम्रो तलब दियो, राम्रो भत्ता दियो भने काम राम्रो हुन्छ भनेर सबै स्थानीय तहसम्म, केन्द्रदेखि स्थानीय सबै तहसम्म चाहिँ नि भत्ताको व्यवस्था गरिदिउँ,
जनप्रतिनिधिहरूलाई
मासिक तलबको व्यवस्था गरिदिउँ। अब तिनीहरूलाई गाडी पनि चाहियो, सोख सुविधाहरू पनि चाहियो, सबै भत्ता मात्रै दिएर पुगेन, तलब मात्रै दिएर पुगेन। ती चाहिँ अब चाहिँ सम्पन्नको ल्याडरमा गए तिनीहरू चाहिँ नि। यहाँ ओली चाहिँ कराउँदै हुनुहुन्छ, तपाईँहरूले आफ्नो मुलुकलाई चाहिँ हेरेर उ गर्नु पर्यो, यस्तो चाहिँ नि डेभिएसनहरू विचलनहरू हुनु भएन भनेर कराउँदै हुनुहुन्छ। तर तपाईँले आँकडा हेर्नुभयो भने विलासिताका सामानहरू आयात गर्नेको बिल बढ्दो छ, अर्थ मन्त्रालयमा त्यसको रेकर्डहरू छन्, त्यो माग बढ्दो छ, त्यसलाई रोक्ने हाम्रो केही छैन। अब यसरी हेर्दाखेरि आउँदो 5 वर्षमा मैले के देख्छु भने केही पनि साधन नहुनेहरूलाई चाहिँ विदेशतिर लखेट्ने संयन्त्रहरू बढ्यो, ऊ फलानु मुलुकसित सम्झौता गर्ने, फलानुसित गर्ने युवा छन्। अहिले नेपालमा युवा वर्गको चाहिँ जनसङ्ख्या घटेर काम गर्ने मानिसहरू चाहिँ पाउन गाह्रो भयो। यहाँ अस्ति मात्रै कुन कुन नयाँ देशसित फेरि रोजगार सम्बन्धी सम्झौताहरू भयो। होल युरोपियन नर्दर्न बेल्टमा जनसङ्ख्या पातलिएर काम गर्ने मानिसहरू कामदारको रूपमा होस् अथवा ती सेटल गर्ने मानिसहरूको रूपमा चाहिँ ठुलो फाँट खाली छ। मैले मान्छे यस्तो भेटाएको छु जो आइसल्यान्डमा नि गएर बसेका छन्, फिनल्यान्डमा गएर बसेका छन् नेपालीहरू। त्यो डिमान्ड, त्यो पुल फ्याक्टर हुनु एकातिर, अर्कातिर हामीले यी नै सुविधा सम्पन्न जमात एकातिर, अर्कातिर सुविधा नहुने जमात जो हतासिएर विदेशतिर कुद्नेमा मात्रै आफ्नो भविष्य देख्छ, त्यो अवस्था हुँदाखेरि पछि फेरि कुनै असन्तोष अथवा विस्फोटको स्थिति नआउला भन्न सकिन्न, विस्फोटको स्थिति नआउला भन्न सकिन्न।
द्वन्द्वको सम्भावनालाई यसले
त्यस कारणले अहिले समय छँदै यस्ता कारक तत्त्वहरूको राम्रोसित विश्लेषण र निदानका उपायहरू सोच्ने अभ्यास हुनु हितकर हुन्छ।
यो अहिले जुन सिस्टम हामी भनेर भन्छौँ, लोकतन्त्र कि प्रजातन्त्र, डेमोक्रेसी, जे जे भनौँ, जे नाम दिउँ, काङ्ग्रेसले लामो समय राजा एक छत्र जस्तो 46 पछिको सालाखाला त्यस्तो देखियो।
लोकतन्त्र हो।
काङ्ग्रेसलाई मानिसले दुत्कारे, कम्युनिस्टलाई मत जाहेर गरे। काङ्ग्रेसलाई दुत्कार र कम्युनिस्टलाई मत जाहेर गर्नुको त्यो नेपाली साइकोलोजी र यो दलीय प्रतिस्पर्धात्मक डेमोक्रेटिक प्रोसेस, यसलाई कसरी हेर्नुपर्छ हामीले? यो के भावना हुन सक्छ नेपाली जनको?
दुईटा कुरा छन् यसमा। कम्युनिस्ट पार्टीले ओभर the years सत्तामा आउनलाई आफूलाई रिमोडलिङ गर्दै लगे। यो उनीहरूको डाइनामिजमको एउटा परिचय पनि हो कि रिमोडलिङ गर्दै आए। पहिलेको उनीहरूको जुन जुन सर्वसत्तावाद, साम्यवाद भन्ने थियो त्यसलाई रिमोडलिङ गर्दै पुँजीवादसित हामी सहकार्य गर्ने भन्दै रिमोडलिङ गर्दै गर्दै लगे। स्वदेशी पुँजीपतिहरूलाई बढावा दिने यस्तो यस्तो नयाँ नयाँ कुराहरू ल्याएर उनीहरूले आफूलाई रिफर्म गर्दै गए।
कङ्ग्रेसको उसमा चाहिँ के भयो भने अनफोर्चुनेटली एउटा कम्प्लेसेन्सी पनि भयो। हामी ठुलो पार्टी भने किन 2 वर्ष अगाडिसम्म त कङ्ग्रेसकै सत्ता थियो नि है, उनीहरू त्यो अहङ्कार थियो के हामीले धेरै परिवर्तन ल्याएको, हामी परिवर्तनका मुख्य सूत्रधार भन्ने भन्ने यी सब थियो। र सडनली लिडरसिप भ्याक्युम पनि भयो। त्यो हुँदाखेरि उनीहरूले आफूलाई रिमोडलिङ गर्न नसक्नु, यता कम्युनिस्ट समुदायका मानिसहरूले आफूलाई to the level of perfection, पुँजीवादसित perfect एलायन्सको रूपमा जुन आफूलाई रिमोडलिङ गरे त्यो सफलताको राम्रो सूचक हो। त अब आउँछ चाहिँ वेयर नेक्स्ट, कसरी यो उपलब्धिहरूलाई स्थायित्व गर्न सक्लान् भन्ने प्रश्न आउँछ।
त काङ्ग्रेस, रोल अफ काङ्ग्रेस, कङ्ग्रेसको अहिलेको अवस्था चाहिँ कस्तो देखिन्छ? के यो काङ्ग्रेसको नेतृत्व असफल भएको कि विचार यसको मेल खान नसकेको, 21औं सदीलाई सम्बोधन गर्ने त्यो सामर्थ्य नराख्ने अवस्थामा प्रवेश गरे हो कि, र काङ्ग्रेसको अहिलेको निर्वाह भएको भूमिका कस्तो देखिन्छ?
कङ्ग्रेसको के देखिन्छ भनेदेखि उनीहरूमा जहिले पनि के हुन्छ भने राजनीतिक पार्टीलाई हाँक्ने सारथी कस्तो हुन्छ, त्यो इमेज बिल्डिङको चाहिँ कुरा आउँछ, त्यो इमेजको चाहिँ छाप पर्छ है। त्यो 2 वर्ष अगाडि हो क्या अरे त्यो कोइराला उसबाट चाहिँ नेतृत्वबाट हाम्रो देउवाजीमा आएको हो।
देउबालाई प्राप्त भयो
त्यो के भने नेतृत्वमा के हुन्छ, राजनीतिक नेतृत्वमा म पुरानो दुःख पाएको, मैले सङ्घर्ष गरेको व्यक्तित्व भन्ने मात्रै हुँदैन, उसको प्रस्तुति, उसको ओज, कार्यकर्ताहरूलाई समेटेर राख्न सक्ने क्षमता, यी सब कुराहरूमा पर्छ क्या। त्यस कारण त्यो उसमा केन्द्रीय नेतृत्वमा कमी भएर नै कङ्ग्रेस पार्टीको चाहिँ नि यो यस्तो अलि के भन्थ्यो त्यसलाई, दुर्दशा भनौँ कि अथवा शक्ति क्षीण भएको अवस्था जुन जुन महसुस भइरहेको छ, यो परिप्रेक्ष्यमा कङ्ग्रेस पार्टीले पनि आफ्ना त्रुटिहरू, कमीहरूलाई औँल्याएर पार्टीलाई चाहिँ राम्रो स्थितिमा ल्याउनलाई नेतृत्व परिवर्तन गर्नु परे पनि तयार हुनुपर्छ। तर उहाँहरू त्यो नेतृत्वको लागि आफू आफूै सङ्घर्षमा जुन हुनुहुन्छ नि, त्यो
आन्तरिक द्वन्द्व, पार्टीभित्रकै अन्तर्द्वन्द्व।
अवस्थाले पार्टीलाई अवश्य पनि राम्रो गर्दैन।
एज अ मुलुकलाई, म कार्यक्रमको अन्त्य अन्त्यतिर आएँ कि मुलुकलाई ड्राइभ गर्नका लागि एउटा सर्वसम्मत नेता, रोल मोडेलको रूपमा हैन, र आदर्श नेता, अर्थात् म कस्तो हुने, म कस्तो हुन्छु भन्दा सानो बालकले म फलाना जस्तो हुन्छु, अर्थात् फलाना जस्तो संस्था जस्तो म बनाउँछु भन्ने त्यस्तो कल्पना गर्ने, त्यो हामी कहाँ एउटा हाम्रो विगतले हेर्दाखेरि यो बडा ऋषि महर्षि विद्वान विदुषीहरूको यो संसारको एउटा यस्तो उद्गम स्थल, शिर हो, यो संसारको ताज हो भनेर जो भनिन्छ नि नेपाल उपर, त्यो पछिल्लो समयमा त्यस्तो कुनै आदर्श व्यक्ति, संस्था या रोल मोडेलको रूपमा प्रस्तुत गर्न सक्ने कुनै नेतृत्व पङ्क्ति, त्यस्तो सम्भावना तपाईँ अहिले देख्नुहुन्छ?
यो कति भयो?
एक नम्बर दुई, त्यो किन हाम्रो देशमा त्यस्ता आदर्शवान व्यक्तिहरू विगतमा विद्वान विदुषीहरूको यो देश किन यसरी बिग्रेर गयो, यस्तो अवस्थामा किन पुग्यौँ होला, के को उपज हो यो?
मैले तपाईँलाई अघि नै भने, हिन्ट गरेँ, इतिहासको राम्रो पक्षहरूबाट सबक लिन नचाहनु, नलिनु र इतिहासलाई दुत्कार्नु, जस नदिनुमा त्यसले चाहिँ समाजलाई राम्रो दिशानिर्देश गर्दैन। हामीहरूको इतिहास कम गौरवशाली छ। 1200 कति 65मा चाहिँ नि अरण्यको चिनमा गएर त्यत्रो चाहिँ हामीहरूको वास्तुकलाको प्रचार गरे। लिच्छवी कालको राजाहरूले चाहिँ काठमाडौँलाई चाहिँ भ्याली उपत्यकालाई सम्पन्न बनाए। विभिन्न कालखण्डमा गोर्खा वंशका राजाहरूले चाहिँ धेरै नेपाललाई गुण लगाए, उपलब्धिहरू धेरै भए। तर इतिहासको यो केही भने सामन्तवादको चाहिँ अवशेषहरू हो, यो सबै चाहिँ इतिहासमा राम्रो छैन, अहिले मात्र सबै राम्रो हो भन्ने चाहिँ जुन किसिमको छ नि, इतिहासबाट प्रेरणा नलिने संस्कार राम्रो कदापि हुँदैन। मैले ठिक भने कि भन्ने खोइ मलाई त मेरो त प्रश्न विचार हो,
तपाईँको अध्ययन अनुभव सबै हिसाबले तपाईँले गलत भन्नुहुन्छ भने म भन्ने मैले
होइन, मेरो आफ्नो विचार हो।
अब तपाईँको दृष्टिकोणमा नि जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, एउटा भविष्यको कल्पनाको कुरा गर्दा 5 वर्ष यहाँले भन्नुभयो यसै बित्ला जस्तो छ भन्नुभयो। त नेपालको हरेक जो राजनीतिक परिवर्तन हुन्छ, अर्थात् यसै गरेर बित्नु, सङ्क्रमणकालमै बित्नुको अर्थ भोलिका दिनमा फेरि अर्को अवस्था सिर्जना हुन सक्छ भन्ने अर्थमा पनि बुझ्न सकिन्छ। त जो हामीले 12 बुँदे दिल्ली समझदारी या सहमतिको कुरा गऱ्यौँ, भारतमा सन् 2019मा चुनाव हुँदैछ। त्यो संसदीय चुनावपछि बन्ने सरकार तत्पश्चात नेपाल नीतिमा केही परिवर्तन आउन सक्छ भन्ने एङ्गलबाट पनि कतिपय मानिस हेर्दा रहेछन्। तपाईँको त्यो लामो अनुभवले के बताउँछ? किनभने हाम्रो आन्तरिक राजनीति, छिमेकी देशहरूसँग सम्बन्ध, हाम्रा नेताहरूको उठबस, गौरवपूर्वक यहाँ एडभोकेसी गर्ने पक्ष, यी सबै हेर्दा हाम्रा संयन्त्रहरू निरीह जस्तो के भूमिका सुन्ने त्यस्तो अवस्थामा पुगेको देख्दा त्यसलाई कसरी हेर्नुपर्छ त्यो छिमेकी देशको चुनाव र हाम्रो राजनीतिक क्षेत्रमा पर्ने प्रभावलाई?
हाम्रो सबभन्दा ठुलो कमजोरी नै यही हो। छिमेकी देशमा कस्तो हुन्छ, त्यसले हामीहरूकोमा कस्तो प्रभाव पार्छ भन्ने यो अस्थिरताको मानसिकता। अघि नै मैले तपाईँलाई भने नि, हामीहरूको यो भू राजनीतिक अवस्थिति अनुसारको हामीहरूको स्थायित्वको ग्यारेन्टी, पहिले हामी भन्थ्यौँ नि असंलग्नताको नीति, नेहरूजीले प्रतिपादन गरेको नन एलाइनमेन्टको नीति, त्यसमा अनुसरण गरेर हिँड्दाखेरि हाम्रो सुरक्षाको राम्रो रक्षा कवच हुनसक्छ भन्थ्यौँ। त्यो no longer exist, no longer is valid है। अब हाम्रो स्थायी सुरक्षाको आधार के त भन्दा चीन र भारतसित सन्तुलित सम्बन्ध राख्ने भन्ने छ। यो सन्तुलित सम्बन्ध पनि पार्टी पार्टी अनुसार चाहिँ फरक हुने जस्तो भयो। बीजेपी आउँदा एक सन्तुलन हुने भयो, कङ्ग्रेसको चाहिँ सत्ता परिवर्तन हुँदा अर्को सन्तुलन हुने भयो। भने मेरो चाहिँ चासोको कुरा के हो भने हामीले यी सब उतार चढावबाट, विदेशमा हुने राजनीतिक उतार चढावबाट मुक्त भएर हाम्रो आन्तरिक व्यवस्थापन र सुरक्षाको व्यवस्थापन कसरी गर्ने, त्यो संयन्त्र, त्यो सोच, त्यो र त्यो सिप कहाँ छ, त्यसको हामीहरूले चाहिँ निरूपण नपाउन्जेलसम्म हामीहरू यस्तो अस्थिर उसमा को आयो भने के हुने, को आयो भने के हुने, कसो हुने, कसो हुने भनेर भन्ने किसिमको इन्डिया र चाइनाको बिचमा द्वन्द्वको फ्ल्यासेसहरू आयो भने हामीमा कस्तो पर्ने भन्ने यो अस्थिरताबाट कसरी जोगाउने भन्ने अहिले एन्सर कसैसित पनि छैन। तर त्यस्तो एन्सरको खोजी हुनु चाहिँ नि के इलोजिकल कुरा भने हुने छैन।
अब म ठिक एउटा अन्तिम विषय, तपाईँ एउटा सिनियर जर्नालिस्ट पनि भएको हुनाले तपाईँको लामो अनुभव पनि छोटकरीमा हाम्रो पत्रकारिता जो टिल्टको कुरा गर्छौँ हामी, कतापट्टि लोयल भएका सञ्चारकर्मीहरू एज अ मिडिया हाउस नै योसँग सामिप्यता राख्छ भनेर यसरी विषयहरू उठ्ने गर्छ। हाम्रो पत्रकारिताको अवस्था 21औँ सदी वेस्टर्न मिडिया, हाम्रो मिडियाको अवस्था, हाम्रा सञ्चारकर्मीहरू जो कामदार जो पत्रकार छन् उनीहरूको अवस्थालाई हेर्दा तपाईँ कसरी मूल्याङ्कन गर्नुभएको छ अहिलेको स्थितिमा?
यो कस्तो छ भने मैले अघि नै भने एक दुईपल्ट, पत्रकारहरू पनि कमर्सियल फोर्सेसहरूको साथमा बग्नु स्वाभाविकै हो। जता आम्दानी हुन्छ त्यतितिर ढल्किने त्यो स्वाभाविकै मान्न सकिन्छ। तर त्यसको बिचमा पनि बेनिफिट अफ डाउट, यथास्थितिमा पनि केही अप्ठ्यारो पक्ष छ कि भन्ने त्यो केलाउने खुबीलाई बरकरार राख्ने संयन्त्र, तालिम संस्थानहरू, प्रतिष्ठानहरूको लक्ष्य हुनुपर्दछ। त्यो बेनिफिट अफ डाउटलाई कम्प्रोमाइज गरेर पत्रकार हुँ भनेर हिँड्यो भनेदेखि त्यो चाहिँ नि के हुन्छ, मुलुकको लागि, समाजको लागि घातक हुन्छ।
अझै गर्न धेरै बाँकी छ, हामी क्रमशः क्रमशः प्रयत्न गरौँ। नेपाली जन नेपाल देशले बहुत ठुलो आश गरेको छ, हामी त्यो दोधारमा उभिएका रहेछौँ। धन्यवाद छ यहाँलाई कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोकुल पोखरेल।
वरिष्ठ पत्रकार, नेपालको पछिल्लो राजनीतिक घटनाक्रम विगतदेखि वर्तमानसम्म कतिपय विषय सूचनामूलक र कतिपय विश्लेषणात्मक ढङ्गले कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।